हामीसँग हुनुहुन्छ समाजसेवी माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार।
पछिल्लो समय सरकार गठन भयो, कार्यक्रम कसरी हेर्दै हुनुहुन्छ, कार्यशैली?
हजुर, सबैभन्दा पहिला सरकार गठन भयो, जो सरकारले पहिल्यै दिन चाहिँ आफ्ना जुन निर्णयहरू सार्वजनिक गर्दै गौरीबहादुर कार्की आयोगको प्रतिवेदन जुन कार्यान्वयनको लागि सिफारिस गर्यो र अहिले जुन पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री कानुनी प्रक्रियामा परिसरभित्र हुनुहुन्छ।
गौरीबहादुर कार्की आयोगको कुरा निकाल्ने हाल्नुभयो यहाँले।
हजुर
जसरी सरकारले निकाल्नु पर्थ्यो, आयोगले निकाल्नु पर्थ्यो, एउटा पत्रिकाले निकाल्यो भन्ने चर्चा पनि थियो।
हजुर।
यो सार्वजनिक भयो जनास्था भन्ने पत्रिकाबाट, किशोर श्रेष्ठबाट सम्पादनबाट। तपाईँले कसरी बुझ्नुभयो यसलाई?
सबैभन्दा पहिला सरकारलाई बुझाएको प्रतिवेदन सरकारले वेबसाइटमा राख्नु र जुन मिडियाले बजारमा ल्याउनु एकैचोटि देखिएको कारणले चाहिँ त्यहाँ केही त्रुटि भयो कि भन्न सकिन्छ। अन्यथा वेबसाइटमा राखिदिइसकेपछि त सबैले हेर्ने चिज हो नि त, त्यो हेर्न पाउने चिज हो नि त त्यो।
जुन प्रतिवेदनमा अलिक धेरै 23 गतेको घटनालाई फोकस गरिएको हो, 24 गतेलाई अलिकति परै सारिएको भनेर पनि भन्छन्।
यो विषयमा चाहिँ यस्तो हो, जेनजी मुभमेन्टमा जो घटना घट्यो, पहिलो दिन जुन क्षति भयो त्यसकै कारणले दोस्रो दिन क्षति भयो भन्ने एउटा बजारमा आँकडा गरिएको छ भने अर्को हुन पनि 23 गते जो 19 जना ती सर्वसाधारण स्कुले बालबालिका र जो निशस्त्रलाई विध्वंस तरिकाले हत्या गरिएको थिएन भने 24 गते आउने थिएन। त्यस कारणले 23 गतेलाई फोकस गरिएर 24 गतेलाई सामान्य हेरियो होला जस्तो मलाई लाग्छ।
जसरी जेनजीले पछिल्लो समयमा के भाष्य निर्माण गरेको छ भन्दाखेरि पहिला गोली चल्यो त्यस पश्चात देश जल्यो भन्ने भनाइ छ, तपाईँको पनि यसमा समर्थन हो?
पक्कै जेनजी पुस्ताले होइन, सामान्यतया जसले पनि बुझ्ने कुरा र जसले पनि त्यसलाई मनन गर्ने कुरा चाहिँ के हो भने 23 गते जो संसद भवन घेर्न जाँदै गर्दा माइतीघर मण्डलाबाट बानेश्वर जाँदाखेरि जुन खालको बानेश्वर पुग्ने बित्तिकै घटना घटिएको छ नि, त्यसलाई चाहिँ शङ्काको दृष्टिले हेर्ने ठाउँ प्रशस्तै छन्। त्यो 23 गते गोली नचलेको भए, 23 गते घटना नघटेको भए 24 गते आउने नै थिएन भन्ने मलाई लाग्छ।
जसरी बालेन्द्र शाहको नेतृत्वमा अहिले 100 दिने काम भनेर भन्छन्, हनिमुन पिरियड पनि भनेर भन्छन्, 100 दिनमा गरिने 100वटा कार्यसूची निकालेको छ बाहिर, कार्यान्वयन पनि गइसकिसकेको छ एक दुईवटा त।
हजुर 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 हजुर।
पढ्नुभयो, हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
यो यस्तो हो, मैले 100 दिने कार्यक्रमको कार्यसूचीहरू पठाएर केही क्रिया प्रतिक्रिया माग्दै गर्नेसम्मका कुराहरू छन्, त्यसलाई मध्यनजर गर्दै पक्कै पनि 100 दिनभित्र यी सबै काम पुरा गरे भने यो बालेन सरकारको एउटा ठुलो ऐतिहासिक जित भएको मान्न सकिन्छ।
त्यसमध्ये
जो जेनजी आयोगले दिएको प्रतिवेदन कार्यान्वयनको क्रममा जुन खालको एउटा विवादास्पद र एउटा शङ्कास्पद अवस्था आएको छ, यसलाई मध्यनजर गर्दै यो अवस्थालाई चाहिँ छिटोभन्दा छिटो यसलाई निराकरण गर्नको लागि दुवै पक्ष संयमित भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले 100 दिने हो, 100वटा कार्यसूची बनाएको, त्यसमध्येमा तपाईँले दुई चारवटा मन परेको चाहिँ के के लाग्यो तपाईँलाई?
यस्तो हो, सबैभन्दा पहिला 100वटै कुरामा सकारात्मक छन्।
मैले प्रश्न गरेको थिएँ 100वटा कार्यसूची बनाएकोमा महत्त्वपूर्ण सबै भन्नुभयो तपाईँले, दुई चारवटा के के कुराहरू महत्त्वपूर्ण, अझै महत्त्वपूर्ण के के लाग्यो यहाँलाई?
हजुर, यस्तो छ, जो उद्योग कल कारखाना खोल्ने सवालमा जुन 25 करोडसम्मका उद्योग कल कारखानालाई चाहिँ नि एकदम सहजीकरणको कुरा, निःशुल्क उद्योग धन्दा सञ्चालन गर्नलाई चाहिँ नि उद्योग दर्ता गर्ने कुरा, निजी व्यवसायीहरूमा जो वैदेशिक आगमनलाई चाहिँ नि बाटो खोल्ने कुरा, जो सरकारले चाहिँ अति आवश्यक व्यवसाय गर्नुपर्ने तर व्यवस्थापन गर्न झन्झटिला कुराहरूलाई चाहिँ निरुत्साहित गर्ने कुरा, जो 15वटा चाहिँ एउटा पुराना कानुनहरू नै संशोधन गर्ने कुरा लगायतका धेरै देश र जनतालाई अहिले आवश्यक पर्ने कुरा र अति आवश्यकभित्र रहेका कुरालाई संशोधन गर्दै सहजीकरणका कुरा।
निजी व्यवसायीहरूलाई
हेर्नुहोस्, हिजो हामी के गर्थ्यौँ भन्दा रासो बुझाएर घन्टौँ लाइन लागेर अनि पनि सामान लिनलाई 15 दिन 20 दिन महिना दिन र 2 महिनामा लाइन बस्न जान्थ्यौँ। अब अहिले डेलिभरी गरिदिने भनेको छ सरकारले। जो लाइसेन्स, पासपोर्ट, नागरिकता लगायतका अधिकांश सामग्रीहरू, ती दस्तावेजहरू हामीले प्रक्रियागत पुरा गरिसकेपछि सरकारले आफै डेलिभरी गरिदिने भन्ने कुरा छ।
अझै सहजीकरण त आफ्नै जिल्लाबाट उपलब्ध गराइने भन्ने पनि छ।
एकदम हजुर, घर घरमा पुर्याउने भने त त्योभन्दा सहजीकरण के हुन्छ? तपाईँले घरमै बसेर अनलाइन भर्नुहुन्छ, घरमै त्यो चिज आइपुग्छ।
यो सम्पूर्ण प्रशासनिक कामहरूमा हुने सरकारी कामहरू डिजिटलाइज गर्नुपर्छ भन्ने कुराहरू हुन त जनताको लागि सजिलो हो, तर दीर्घकालीन रूपले हेर्ने हो भने मुलुकको लागि 100मा 100% राम्रो हो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
एउटा तपाईँले कुन एङ्गलबाट हेर्दै हुने गर्नुभएको छ र कुन एङ्गलबाट जनताले हेरिरहेको छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। जो डिजिटलाइज गरिन्छ नि ती सामग्रीहरू दुरुपयोग हुन्छ कि भन्ने एउटा आँकडा बजारमा पाइन्छ। त्यसलाई मैले भन्नुपर्दाखेरि चाहिँ नेपाल बैङ्कमा पैसा जम्मा गर्नेको पैसा तपाईँले हेरिदिन सक्नुहुन्छ, त्यो त उसको सम्बन्धित मान्छेले बाहेक सक्दैन।
हो।
अरू सरकारी कार्यालयमा तपाईँको लाइसेन्स मैले हेरेर हेरिन्छ, त्यो त हेरिँदैन, अरूले दुरुपयोग गर्न त सम्भव छैन। पनि सम्बन्धित निकायको सम्बन्धित सफ्टवेयरबाट चल्ने चिजलाई हामीले दुरुपयोग हुन्छ, त्यसमा चाहिँ गैर जिम्मेवार हुन्छ कि यो चाहिँ मिसयुज हुन्छ कि भनेर तर्क गर्दा विश्व बजारलाई नहुने नेपाललाई मात्रै हुने भन्ने कुरो त होइन होला। जस्तो तपाईँले नागरिकता लिनुभयो नि, नागरिकता त बजारमा कहीँ दिनुभएको छैन, तर एउटा सिम कार्ड लिनुभयो नि, सिम कार्डमा त नागरिकता दिनुभयो नि त। तपाईँको नागरिकतामा भएको नम्बर नै सिम कार्डमा भएको नम्बर नै एउटै होइन। त्यो नम्बर तपाईँको नाम टाइप गरेर गुगलबाट तपाईँको नम्बर भेट्न सकिँदैन। हिजै तपाईँको नाम र नागरिकता नम्बर त लिक भइसक्यो त, विश्व बजारमा गइसक्यो त। अब अर्को तपाईँले एउटा फेसबुक खोल्नुहोस् या त एउटा वाट्सएप खोल्नुहोस्, तपाईँको आइडी पनि गयो, नागरिकता पनि गयो, फोटो पनि गयो, त्यो मोबाइल नम्बर पनि गयो, अनि त्यसमा हालिएको जिमेल तपाईँको 3 पुस्ते पनि गयो। अनि के चाहिँ जोगिएको छ, जोगाउनु भएको छ र यो डिजिटलाइज गर्दा सबै जान्छ भनेर हामीले त्यसमा चाहिँ शङ्काको घेराले हेर्ने। बाँकी त हामी केही कुरामा नै लुकेका छैनौँ, छोपेका छैनौँ र छोपिँदैन। बैङ्कको खाता खोल्ने बित्तिकै तपाईँले हाल्ने नम्बर त्यही हो, आउने ओटिपी नम्बर त्यही मोबाइलमा हो, त्यही मोबाइल कहाँ छ? गुगलमा छ। गुगल कसले चलाउँछ? विश्व बजारले। नागरिकता त्यही हो, पासपोर्ट त्यही हो, लाइसेन्स त्यही हो, मान्नुहोस् अहिलेको राष्ट्रिय परिचय पत्र पनि त्यही हो।
राष्ट्रिय परिचय पत्रको कुरा निकाल्नुभयो।
हजुर,
राष्ट्रिय परिचय पत्र सार्वजनिक खरिद ऐन विपरीत युरोपको एउटा मुलुकलाई जिम्मा दिएको भनेर पनि भन्छन्।
त्यसमा ठेक्का टेन्डर प्रक्रियामा त्रुटि छ भने त्यसलाई समायोजन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ।
विदेशी कम्पनीलाई किन दिने भन्ने छ के?
तर त्यो चाहिँ हिजोको सरकारले जुन 75 सालमा कार्यान्वयनको लागि लिएर आएको चिज हो, त्यो राष्ट्रिय परिचय पत्र बनिसकेपछि नेक्स्ट टाइम अब पछि पछि गएपछि नागरिकता आवश्यक नपर्न सक्छ जस्तो मलाई लाग्छ।
किनकि नागरिकताकै काम त्यसले गरेपछि नागरिकता किन चाहियो?
अनि तर्क के हो भन्दाखेरि विदेशी कम्पनीलाई किन दिने, नेपालमा पनि त्यस्तो क्षमता योग्य भएको मान्छेहरू IT क्षेत्रमा काम गर्ने मान्छे छन्।
पक्कै सुन्नुहोस्, पक्कै तपाईँले अहिले उठाउनु भएको कुरा कुनै पनि चिज नेपालीले गर्न सक्छ भने तेस्रो मुलुकलाई दिनु हुँदैन, दोस्रो मुलुकलाई दिनु हुँदैन, पक्का हो।
त्यसो भए यो सरकारको सभापति रवि लामिछाने तत्कालीन गृहमन्त्री हुँदाखेरि किन सदर गरिदिएको त त्यसलाई?
त्यो चाहिँ पटक पटक दिएको कुरा। 75 सालमा त रवि लामिछाने हुनुहुन्न थियो नि, यो त 75 सालमा कार्यान्वयन भएको।
अड्किएको त थियो नि त टेन्डर लाग्नमा।
यस्तो अड्किएको त यतिमा अड्केको, टेन्डरमा अड्केको, टेन्डरका मूल्यमा अड्केको कुरा हो। कार्यान्वयन गर्न त रवि लामिछाने गएर गरेको होइन नि त। रवि लामिछानेलाई के बनाइएको हो भने कुन कुरा लगाउँदाखेरि रवि लामिछानेपट्टिको विश्वास गुम्छ, जनताको विश्वसनीयता गुमाउनको लागि रवि लामिछानेलाई दोषारोपण गरिएको कुरा हो के त्यो।
ए
अन्यथा 75 सालको कानुनमा हेर्नुहोस्, तपाईँले भेट्नुहुन्छ जो राष्ट्रिय परिचय पत्र 2075 सालमा जुन राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयन भएको छ। 75 सालमा रवि कहाँ थिए? 76, 77, 78 चल्दा कहाँ थिए? 79को संसदीय व्यवस्थापछि 79को चुनावमा जब चुनाव जितेर गइसकेपछि उनी गृहमन्त्री भएका बेलामा भइरहेको प्रक्रियालाई निरन्तर गर्दा चाहिँ अन्याय भयो, उनले गलतै गरे।
त्यो त पुरानोले गरिदिइहाल्छ नि।
भाष्य सुन्नुहोस् न, भाष्य निर्माण के हिजोकाले गरेकोलाई कन्टिन्यू गर्दा चाहिँ गलत भयो, हिजो किन दिए, दिनु हुँदैन थियो। अब अहिले भन्नुहोस्, पक्कै पनि नेपाल सरकारका अहिलेका वर्तमान प्रधानमन्त्री बालेन शाहले यो विषयमा पुनर्विचार गर्नुपर्छ। यदि यो काम गर्न सक्ने क्षमतावान पात्र नेपालमा छन् भने नेपालीले नै यो काम गर्ने अवसर पाउनुपर्छ।
खै यो कुरालाई एकछिन विषयान्तर गरौँ। अहिले जसरी सरकार गठन भयो, बालेन्द्र सरकार, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ होइन, जेनजी आन्दोलनको अगुवा, राष्ट्र स्वतन्त्र पार्टीले त अपनत्व लिँदै भन्ने सम्झौता पत्र पनि गरेको थियो रवि र बालेन्द्र अहिलेको प्रधानमन्त्रीले।
हजुर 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 हजुर
र अहिले भक्काभक क्रिकेटमा विकेट भन्छ नि, यसरी नै पुराना दलका शीर्ष नेताहरूलाई, मुख्य मुख्य नेताहरूलाई पक्रिँदै जेलमा हाल्दैछन्, एमाले सडकमा आन्दोलन गर्दैछ।
हजुर हजुर।
यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
सबैभन्दा पहिला बाचा पत्रै छ त रासपाको, भ्रष्टाचारीलाई कठघरामा लैजाने बाचा छैन। भ्रष्टाचारी ठहर भयो भने कारवाही गर्ने र 2046 सालदेखिको सम्पत्ति खोजबिन गर्ने,
एमाले काङ्ग्रेस माओवादीमा त सन्नाटा छाएको छ अहिले त।
त्यो नि पर्दैन। सबैलाई नदोषौँ। एमालेमा भएका सबै भ्रष्ट छन् पनि भन्नुहुन्न, काङ्ग्रेसमा भएका सबै चाहिँ भ्रष्ट हुन् है पनि भन्नुहुन्न, माओवादीमा भएका सबै भ्रष्ट भनेर पनि हामीले आँकडा गऱ्यौँ भने उनीहरूमाथि या त त्यो दलमाथि अन्याय गरेको हुनसक्छ। जो गलत गरेका छन्, जो गलतको भागीदार हुन्छन्, उनीहरूलाई राज्यले उन्मुक्ति दिनु पनि पर्दैन। दोषीलाई कारवाही गर्ने सवाल र निर्दोषलाई न्याय दिने सवालमा चाहिँ यो सरकार चुक्नु हुँदैन।
यो नेकपा एमाले अहिले आन्दोलन गर्दैछ, माइतीघर मण्डलाबाट सुरु गरेर 2-3 दिन लगभग भइसकिसक्यो।
हजुर
केपी ओली अध्यक्ष केपी शर्मा ओली पक्राउ परे यता।
हजुर हजुर।
यसको निर्णायक भूमिका चाहिँ के हुन्छ? यो निरन्तर यस्तिकै भइरहन्छ कि सरकारले
यसलाई यस्तो हो, अरूलाई पर्दा चाहिँ कानुन सम्मत छ, मलाई पर्दाखेरि चाहिँ अन्याय भयो भन्नु हुँदैन।
ए त्यसो भन्छ नि एमाले?
होइन, त्यसो भन्नु हुँदैन। अन्याय कसैलाई पनि हुनु हुँदैन। अदालत र कानुनभन्दा माथि कोही छैन। न्यायालयलाई प्रतीक्षा गर्नुको अर्को विकल्प छैन। अदालतले जे निर्णय गर्छ त्यो नै अन्तिम निर्णय हो भन्ने मलाई लाग्छ।
तपाईँलाई लाग्छ यो बालेन्द्र सरकार 5 वर्ष टक्क टिक्छ?
यस्तो हो, सरकार बनेको पाँचौँ दिनका दिन बालेन सरकार कति दिन टिक्छ भनेर हामीले तर्क गऱ्यौँ भने
मन्त्रीमण्डल बनाउनु 1 घन्टा पछाडि अगाडिसम्म कसैले केही पनि थाहा थिएन, डिपी आर्यल उपसभापति असन्तुष्ट छ भनेर भित्री रूपमा के सूचनाहरू हामीले पाएका छौँ क्या, त्यसै कारणले सोधेको तपाईँलाई।
यस्तो हो, मलाई चाहिँ के लाग्दैन भने डिपी अर्याल जुन ठाउँमा हुनुहुन्छ उहाँले आफूले आफैलाई त्यागेर वरिष्ठ नेता बालेन्द्र शाहलाई बनाउनु भएको।
त्यो नबनाए त यत्रो कहाँ सिट जित?
भाइ सुन्नुहोस् न, हो जितेकोमा चाहिँ डिपी अर्यालले ब्याक भइदिएर जितेको भन्ने त्याग होइन ब्याक।
त्यागेको नभन्नुहोस् न, मिलेको भन्नुहोस् न। यसो भन्दा ठिक्क सुहाउँछ क्या। त्यागेकै भन्नुहुन्छ तपाईँ, रवि लामिछानेले पनि त्यागेको भन्नुहुन्छ, आर्यनले पनि स्वर्णिमले पनि त्यागेको भन्नुहुन्छ, तपाईँहरू मिलेको भन्नुहोस् न।
अनि सुन्नु, यस्तो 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 हो, हामीले भन्न खोजेको के हो भने ब्याक हट्नु भनेको के हो? अब 5 वर्षको लागि डिपी अर्याल कहाँ हुनुहुन्छ?
सरकारमा
मात्र उहाँले हुन त सभामुखको भूमिका निर्वाह गर्न पाउनुभएको छ, पाउँदै हुनुहुन्छ, सम्मानित कुरो हो।
त्यो निर्णय भइसक्यो।
अनि सभामुखको निर्णय गरेको छ त पार्टीले, त्यो भएपछि त सक्यो त। एउटा कुरो के हो भने जिम्मेवारी वहन गर्ने कुरा र जिम्मेवारी पाइसकेका कुराहरूमा हामीले टिका टिप्पणी गरेर पार्टीलाई अनादर गर्नु न्यायोचित होला? यो त जनताले विश्वास गरेर दुई तिहाईको झन्डै झन्डै बहुमत दिएर सरकारमा पठाएका छन्। तिमीहरू 5 वर्ष टिक्न सक्छौ? तिम्रो नेता त असन्तुष्ट छ भनेर हामीले तर्क गऱ्यौँ भने हामीले जनतामाथि अन्याय गरेको हुँदैन। त्यस कारणले पनि हामी के ढुक्क हुनुपर्छ भने नि, रासपाको नेतृत्व 5 वर्ष देशलाई खाँचो छ। जनताले तपाईहरूलाई 5 वर्षको लागि पठाएको हो। यदि जनतालाई न्याय दिन सक्नु भएन, देशलाई कानुनी राजतिर लान सक्नु भएन भने तपाईहरूको भविष्य औँलामा गन्ने दिन मात्र बाँकी रहन्छ भनेर भन्न जनता कोही पनि पछि पर्दैनन्। त्यस कारणले पनि हामीले 5 वर्ष उहाँहरूकै हो, उहाँहरूले राम्रोसँग चलाउनुपर्छ, जनतालाई न्याय दिएर देशमा विधिको शासन कार्यान्वयन गराएर, दोषीलाई कठघरामा उभ्याएर, भ्रष्टाचारीलाई जेल हालेर, भ्रष्टाचारीले पदीय दुरुपयोग गरेर देशको लुटेको सम्पत्ति देशमा फिर्ता गराएर।
अब जेलको
जस्तो हेर्नुहोस्, हिजो मैले सरसर्ती हेरेँ, जो 10 वर्षभन्दा अगाडि सम्पर्कविहीन भएका, खाता फ्रिज भएका पैसा राष्ट्रको नाममा लैजाने भन्ने खालको एउटा सूचना हेरेँ। अब मेरो आफ्नै पनि अलिकति पैसा के झिनु रकम, ओहो पाउँदिनँ कि क्या भनेर म आफूलाई नै डर लाग्यो। निर्णय गरे राम्रो पनि भन्दैछु, त्यो त्यहाँ थोरै छुट्याइरह्यो भने आपत परेको बेला झिक्न पाइन्छ भनेर छोड्या पैसा 10-12 वर्ष 15 वर्ष भइसकेछ, तर उपस्थिति भएपछि त पाइएला नि त।
जस्तो यो सरकार
मैले भन्न खोजेको चाहिँ के हो भने राम्रा काम गर्दाखेरि हामीले टिका टिप्पणी होइन सम्मान गरौँ, नराम्रा काम गर्दै गरे भने खबरदारी गर्दै गरौँ। अहिले कति वर्ष टिक्छ कि टिक्दैन, यिनीहरूमा छिटो फुट आउँछ कि आउँदैन भनेर हामीले तर्क गर्नुभन्दा पनि यहाँ चिलाउने, कनाउने, घचघच्याउने, धपेट्ने, लखेट्ने, सबै खालका प्रिप्लानहरू तयार हुन्छन्। ती तिमीहरू त्यसमा काहीँ पनि विचलित नहौ, तिमीहरूको 5 वर्ष ढुक्क छ।
त्यसो भन्नुहुन्छ, यो सरकारलाई एउटा आरोप के लाग्ने गर्छ भने प्रशासनिक कामहरूमा, आन्तरिक प्रशासनिक कामहरूमा त केही राम्रो सुधारहरू गर्छन्, धेरै प्रगति पनि गर्छन्, तर विदेश नीतिमा अलिकति कहीँ केही बिगार लाग्यो भन्ने आरोप पनि लागेको छ।
एकदम। हजुर हजुर हजुर।
जस्तो कि यो सरकार नै विदेशीले बनाइदिएको हो भन्ने आरोप पनि लागेछन्।
ए अनि मलाई कोही कुन आयो त भोट माग्नलाई? अमेरिका पनि आएन, इन्डिया पनि आएन, चाइनाले पनि बधाई दियो, म गएको छैन, मलाई भेट्न नै आएको छैन।
यति हल्काले भन्दा अलिक गहिरो तरिकाले भन्नुहोस् न।
अब सुन, ए होइन, मैले भन्न खोजेको के भने त्यति सजिलो के आरोप लगाउँदाखेरि पनि अलि पस्ने गरी लगायो भने नि। यो सामाजिक सञ्जाल कुन विदेशीले बन्द गरे? संसद भवनमा गोली कुन विदेशीले हाने? अनि टाउको र छातीमै हान्नुपर्छ भनेर चाहिँ कुन विदेशीले गोली चलाइदिएको? त्यो बेला सरकारले किन हामीलाई गोली चलाउन बाध्य गराए? त्यस कारणले सरकार छोडेर हिँड्यौँ भनेर सामाजिक सञ्जालमा नपुगेको।
कतै
आफूले सुन्नुहोस्, आफूले चलाउँदा एमसीसी सम्झौता संसदमा गएर गरियो, ठिक। 5 वर्षदेखि भारतले लिपुलेक लिम्पियाधुरामा सुखा बन्दर बजारको लागि एउटा व्यापारी नाका बनाउँदैछ, उहाँहरू मुखदर्शक भएर बस्नुभयो, ठिक। कसैलाई भैँसी दिन्छ भारतले, कसैलाई गधा दिन्छ भारतले, तै पनि ठिक। ठिक थिएन भने उहाँहरूले कतिचोटि आवाज उठाउनुभयो, जनता हामी यहाँनिर अन्यायमा पर्दैछौँ भनेर। नागरिक स्वाभिमानी छन्, कसैको दासत्व स्वीकार्दैनन्। हिजो काङ्ग्रेसलाई भोट दिने जनता पनि यिनीहरू नै हुन्, अहिलेकै जनता हो। एमालेलाई जिताएर झन्डै झन्डै बहुमतको सरकार बनाउन पुर्याउने पनि यिनै जनता हुन्। माओवादीलाई बहुमतको सरकार बनाउन दिने पनि यिनै जनता हुन्। र यी सबैलाई छोडेर अहिले रासपालाई दुई तिहाईको सरकार बनाउन दिने पनि तिनै जनता हुन्।
काङ्ग्रेसलाई पनि
हिजो काङ्ग्रेसलाई बहुमतको सरकार बनाउनलाई चाहिँ जाऊ है भनेर पठाउँदा सरकार ढाले त उनीहरूले हो नि त, सरकार विघटन गरे त उनीहरूले हो नि त। कुन विदेशीले चलाइदियो, कुन विदेशीले ढालिदियो? अनि एमाले काङ्ग्रेस दुईजना मिलेर गर्दा चाहिँ विदेशीले चलाउँदैन, माओवादीले चलाउँदा विदेशी आइहाल्छ, रासपा आएपछि त देशै गइहाल्छ। सम्भव छ? न देश जान्छ न हामी गैरदेशी बन्छौँ। पक्कै पनि अहिले विश्व बजारमा भइरहेको जुन खालको अवस्था छ, त्यो अवस्था नेपालले नभोग्नको लागि र भोग्न नपरोस् भन्नको लागि अहिलेको सरकार चनाखो हुनुपर्छ, सतर्क हुनुपर्छ र सजग पनि हुनुपर्छ। हरेक राष्ट्रिय मुद्दाहरूमा देश र जनतालाई हुन त पटक पटक रवि लामिछाने र बालेन शाहले भन्दै गरेका कुराहरू के छन् भने त्यो जेन्जी पुस्ता जसको आँखामा आँसु आएको थियो तिनीहरूलाई पहिला सम्झिनुहोस् है, तिनीहरूलाई हेरेर मात्रै निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यस कारणले पनि यो विधिको शासन ल्याउने कुरामा, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा
तपाईँले भन्नुभएको मैले बुझेँ। तपाईँले अभिमुखीकरण कार्यक्रममा उहाँले भन्नुभएको दिनुभएको मन्तव्यमा अभिव्यक्तिमा भन्नुभएको रवि लामिछानेले कसैको खानुभन्दा अगाडि एक कप चिया खानुभन्दा अगाडि भनेर भन्दै गर्दाखेरि त्यो 5 तारे होटल टुलिप होटल छ नि, त्यो होटलको मालिक विवादास्पद व्यक्ति अरे नि त।
हजुर हजुर हजुर
अनि प्रभु ब्याङ्कको यता AP1 टेलिभिजनको
सुन्नुहोस् न, म एउटा कुरो के भन्छु भने नि, गोकर्ण रिसोर्ट कसको? गोकर्ण रिसोर्टलाई यति यति र ओम्नीलाई बास एकछिन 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 होइन नि, एकछिन एकछिन के भन्न हो कि होइन, मैले बुझाएको छु राम्रोसँग।
अब पुरानोको कुरा छोडिदिउँ न, नयाँ जान्नेलाई छान्ने भन्ने क्या, कि मैले प्रष्टसँगले प्रश्न गर्नुपर्ने हो कि तपाईँले बुझ्नुभयो? तपाईँले अनि
म के क्लियर गर्दैछु भने त्यहाँ विवाद भएको थिएन, त्यो होटेलमा गर्नुहुन्थ्यो कार्यक्रम, त्यो होटेलमा ल्याउनु पर्थ्यो कार्यक्रम गर्नलाई। ठुलो होटेल एउटा
बैंक कसुरमा पक्रो परेको 33 दिन अगाडि क्या ठ्याक्कै फेरि उहाँको मालिक
एकछिन सुन्नुहोस् न, केही म एउटा कुरो बुझाउँदैछु, कानुनी राजभित्र उहाँले गल्ती गर्नुभयो, उहाँ भागीदार हुनुहुन्छ, वहीँ कसुरमा पर्नुभयो भने जेल जानुहुन्छ, कारबाहीको भागीदार बन्नुहुन्छ, परे सजाय भोग्नुहुन्छ, त्यो उहाँको बिजनेससँगको निजी मामला भयो। रह्यो देशका,
कफी नै खाइदिनु भयो 5 तारेको कफी त्यहाँ त।
म त बुझाउँदैछु त, पैसा तिरेर खाने त पाइछ, त्यसपछि न हो त्यहाँको त्योको साउ भ्रष्टाचारी हो कि व्यापारी हो, एक नम्बरी हो कि तीन नम्बरी हो। हामीलाई तीन नम्बरीसँग चाहिए होइन नि। जाँदाखेरि टिपटप होटेल भेटियो, यसो यहीँ बसेर एक घन्टा बात पनि मारौँ, एउटा कफी पनि खाउँ भनेर खाइयो। खाएर बिल तिर्ने बेलामा दामी रहेछ नि होटेल, कसको भन्दा त तपाईँको भनिदियो कि म तपाईँका खानु नहुने थियो त। हामीलाई त्यसले केही पर्दैन, केही फरक पर्दैन। हामीलाई फरक पर्छ के भने त्यो होटेलको मालिकसँग साँठगाँठ गरेर देश र जनतालाई चुस्ने काम गऱ्यौँ भने फरक पर्छ।
जस्तो यो विषयमा हामीले कुरा गरेर सम्पत्ति शुद्धिकरणको विषय पनि आउँछ। पुरानो दलका नेताहरूलाई लगभग लगभग सबैलाई त्यो मुद्दा दायर गरिसकेको अवस्था छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हुनुहुन्छ यही लाइनमा, उहाँको मुद्दा त फिर्ता लिने भनिरहेको स्थिति थियो।
हजुर
योभन्दा अन्तरिम सरकार सुशीला कार्की सरकारको महाधिवक्ताले गर्न कोसिस पनि गर्नुभएको थियो।
यस्तो हजुर हजुर हजुर
अब के गर्नुहुन्छ, फिर्ता गर्नुहुन्छ कि उहाँसँगै जानुहुन्छ? अब
के फरक पर्छ त? रवि लामिछानेलाई चाहिँ बचाउनु पर्छ भन्ने हो र? पूर्व प्रधानमन्त्रीहरू एक नम्बरदेखि अहिले एक नम्बरमा त केपी शर्मा ओली पक्राउमा हुनुहुन्छ, 2 नम्बरमा शेरबहादुर देउवा हुनुहुन्छ, 3 नम्बरमा माधव नेपाल, 4 नम्बरमा बाबुराम, 5 नम्बरमा प्रचण्ड, 6 नम्बरमा रवि लामिछाने।
बालेन्द्र शाहको, प्रधानमन्त्री बालेन्द्र शाहको अभिभावक हुनुहुन्छ बाबुराम भट्टराई त, अनि सम्पत्ति शुद्धिकरणमा लगेर जेल हाल्नुहुन्छ त त्यसो भए
हजुर। अनि होइन बाबुराम भट्टराई चाहिँ सुन्नु न, बाबुराम भट्टराई चाहिँ बालेनको अभिभावक, अनि प्रचण्ड र केपी ओली चाहिँ कसको अभिभावक हुने?
कि स्टन्ट मात्रै हो?
उहाँहरू पनि त बालेनको अभिभावकै हो नि।
होइन, मानेको क्या, मानेको
मलाई चाहिँ के लाग्दैन भने कसैले कसैलाई विरोधाभास तर्क गर्नु र यथार्थमा समीक्षा गर्नु फरक पाटो हो।
यथार्थ नै हो। जेनजी आन्दोलनताका मानेको अभिभावक हुनुहुन्थ्यो नि त उहाँ त, राजनीतिक सल्लाहकार जस्तै
अनि यस्तो जेनजी आन्दोलनको नेतृत्व गर्ने भाइ जो
गृहमन्त्री हुनुहुन्छ अहिले।
गृहमन्त्री हुनुहुन्छ, उहाँको सक्रियतामा जेनजी प्रोटेक्स अघि बढिरहेको थियो। पानी बाँड्ने बहाना र चाहिँ पानी बाँड्ने कुरा चाहिँ बढी अहिले सार्वजनिक गरिराखिएको छ। पक्कै पनि जेनजी विद्रोहमा मारिनेहरू सर्वसाधारण र गरिबका छोराछोरी थिए। त्यो दिन भोलि नआओस् भन्नको लागि विधिको शासन, कानुनी राजको अवलम्बन गर्नुपर्छ र सबैलाई कानुन समानको हुनुपर्छ भन्ने हैसियतका साथ हामी सधैँ खबरदार गर्ने मान्छे रवि चाहिँ पर्नु हुँदैन थियो नि, अथवा तपाईँको रविलाई के गर्नुहुन्छ भन्ने तर्कलाई चाहिँ म के भन्न चाहन्छु भने यदि दोषी ठहरिएको खण्डमा रविलाई उन्मुक्ति दिनु पर्दैन। हिजो मैले पटक पटक भन्ने गरेको कुरा के भने रवि अन्यायको शिकार भए रविलाई न्याय दिनुपर्छ। आज म के भन्दैछु फेरि, अरूलाई कारवाही गर, रविलाई छोड म भन्दिनँ। दोषी भए रविलाई पनि कारवाही गर, किनकि रवि लामिछानेले त मेरो प्रमाणित गर, म दोषी हुँ ठहराइदेऊ, म जेल बस्छु भनेको छ। सुरु मबाट गर भनेको छ कि। त्यस कारणले रवि लामिछानेको सुरु भएछ, अरूको अन्त्य हुन्छ, के फरक पर्छ त?
त्यसो भए हामीले धेरै आलोचना पनि नगरिहाल्यौँ, अहिले हनीमुन पिरियड पनि सुरु मात्रै हुँदैछ होइन?
बास सबैभन्दा अहिले पर्ख र हेर भन्ने अवस्था हो।
जस्तो मेरो मेरो
हामीले कम्तीमा पनि 90 दिन के 100 दिन आउन 10 दिन बाँकी हुन्छ, त्यो दिनबाट चाहिँ सरकारले यो गर्छ कि गर्दैन, त्यो गर्छ कि गर्दैन, 5 वर्ष टिक्छ कि 5 महिना टिक्छ भनेर तर्क गर्नु पर्थ्यो। अब हामी त कहाँ गइदियौँ भने सरकार बनेको 5 दिन भएको छैन, अब यो टिक्न चाहिँ कति दिन टिक्छ भने कस्तो तर्क भयो कि?
तपाईँले धेरै लामो समय यतादेखि राजनीतिक विश्लेषण गर्दै आउनुभएको छ, बुझ्नु भएको छ, यथार्थ राजनीति बुझ्नु भएको छ नेपालको।
हजुर हजुर एकदम हजुर
यो सरकारलाई जसरी अपेक्षा गरेको छ नि जेनजी युवाहरूले, नवयुवाहरूले, आम नागरिकले जसरी अपेक्षा गरेको छ 5 वर्ष सरकार चलाउँछन्, मुलुक अर्को स्टेपमा जान्छ भन्ने त्यो अनुभूत गर्दैछन् क्या अहिले।
हजुर हजुर हजुर
त्यो साँच्चै नै त्यो हुन्छ जस्तो तपाईँलाई लाग्छ?
हो। तपाईँ अघि नै एउटा उत्तर दिइसक्नु भएको छ तपाईँले, म त्यसलाई सम्झिरहेको पनि छु कि तपाईँको आँखाले पनि प्रशासनिक क्षेत्रमा पक्कै आमूल परिवर्तन आउँछ, विकासमा अब के होला भन्ने मात्रै हामीले सोच्नुपर्छ। एक वर्षमा 12 लाखलाई रोजगारीको कुरा छ कि यहाँ, जति भनेको जस्तो काम पनि गर्नु छ। डिभाइडेड बाई 77 गर्नुहोस् हो। तिनलाई रोजगारी दिनको लागि यहाँ विकास त्यस्तो चाहिएको छ जो आयात होइन निर्यात गर्ने विकास चाहिएको छ। भने बुझ्नु पनि
फेरि 100वटामा त परेको छैन त्यो फेरि।
त्यो 100 दिनका कुरामा नजानुहोस् न,
ए 5 वर्षमा
म एक वर्षकै कुरा गर्दैछु, तपाईँ 4 वर्ष बढाइसक्नुभयो। भने के हो भने पटक पटक यो 100 दिनको 90 दिन कटेपछि अर्को कार्यतालिका सार्वजनिक हुन्छ। त्यसपछि तपाईँ फेरि हेर्नुहोला, त्यसबाट आउने नयाँ मिसन र भिजन एजेन्डा जुन समीक्षा गर्न लागेका अहिलेका काम हामी फेरि मूल्याङ्कन गर्न सक्छौँ। तर पक्कै पनि रासपाको अहिलेको दुई तिहाईको सरकार जुन अपेक्षा गरेको भन्दा राम्रोसँग अगाडि बढ्नुपर्छ, बढ्छ र बढेन भने उसको भविष्य छैन भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ।
जस्तो हामी अन्ततिर पनि छौँ,
हजुर हजुर
अहिले चर्चामा आएको प्रसङ्ग के छ भन्दा यो सरकारले गरेको निर्णयमा अब कार्यान्वयनमा कहिलेदेखि आउँछ त्यो उहाँहरूको कुरा हो।
हजुर
यो मुलुक ब्युरोक्रेसीको पनि बिगार्नुमा ठुलो हात छ भनेर भन्छन्, विद्यार्थी सङ्गठनको पनि ठुलो हात छ भनेर भन्छन्, दलीय विशेष गरी कर्मचारी सङ्गठन, शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठनलाई पूर्ण रूपमा खारेज गरिनेछ, स्वतन्त्र ढङ्गले काम गर्न र अध्ययन गर्न दिने भन्ने छ, यो निर्णय गर्दैछौँ भनेर भनिराख्नु भएको अवस्थामा तपाईँले यसलाई कसरी अध्ययन गरिराख्नु भएको छ?
हजुर हजुर। सबैभन्दा पहिला मैले एक वर्ष जति भयो होला जस्तो लाग्छ ब्युरोक्रेसीलाई सबभन्दा पहिला यदि हामीले करेक्सन गर्न सकेनौँ भने देश मुलुक चलाउनको लागि बिचौलिया बेगर देश चल्दैन। त्यसको लागि तपाईँले उठाउनु भएको कुराको सारांश के हो भने युनियन खारेजी, बिचौलिया अन्त्य। त्यो भएन भने देशले सुशासन पाउँदैन, नागरिकले न्याय पनि पाउँदैन। अब रह्यो त्यसलाई अहिले तत्काल त यो कुरो सरकारसम्म पुगोस्, सरकारले छिटोभन्दा छिटो भोलिदेखि नै काम गर्ने गरी हरेक ठुला कार्यालयको जुन प्रवेशद्वारमै एउटा डेस्क खडा गर्नुपर्छ। जनताले प्रत्यक्ष कामको अनुभूति पाएको नपाएको र काम भएको नभएको निगरानी राख्ने जनसम्पर्क डेस्क जो बिचौलियाको अन्त्यका लागि। कर्मचारीभन्दा बाहिरको मान्छे गएर काने खुसी गरेर बस्ने चलन छ नि, त्यसको अन्त्य कतिखेर हुन्छ? सबै कार्यालयमा सीसीटीभीबाट मोनिटरिङ, अनि त्यहाँ चाहिँ तपाईँको जनसम्पर्क डेस्क राखिदिने बित्तिकै बिचौलियाको अन्त्य गर्नको लागि सबभन्दा पहिला त्यो ब्युरोक्रेसी आफै चलायमान हुन्छ, त्यो जरुर छ। अनि तपाईँले उठाउनु भएको शिक्षक सङ्गठनको कुरा, हामीले बच्चा पढ्न पठाएको हो, राजनीति गर्न होइन। हामीले मास्टरलाई तलब बच्चा पढाउनलाई दिएको हो, राजनीति गर्नलाई होइन। विद्यार्थीलाई राजनीतिक सिकाउनको लागि, शिक्षकलाई सङ्गठनको नायकी बनाउनको लागि हामीले स्वीकार दिनुपर्छ र अभिभावकले मानिदिनुपर्छ भन्ने होइन। त्यसको अन्त्यको लागि सरकारले चालेको कदम र चालेको योजना साँच्चै नै आवश्यक छ र यसलाई कार्यान्वयनमा लानुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ सरकारलाई धन्यवाद दिँदै यो छिटो सुरु होस्, आगामी शैक्षिक सत्रबाट यी सबै कुराको अन्त्य होस् भन्न चाहन्छु।
जस्तो मेरो अन्तमा एउटा प्रश्न छ। अब प्रतिपक्षको भूमिकालाई हेर्दाखेरि अहिले काङ्ग्रेस एमाले माओवादीमा जुन सन्नाटा छाएको छ, भोलि सदनमा पनि धेरै बोलिहाल्यो भने मुद्दालाई हतियार बनाउने हो कि सरकारले भन्ने डर पनि उहाँहरूलाई अहिलेदेखि नै उठिसकेको अवस्था छ मनोविज्ञान बुझ्दाखेरि।
हजुर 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 हजुर।
अब प्रतिपक्षमा बलियो राष्ट्रिय प्रजातन्त्र पार्टी र संस्कृति पार्टी मात्रै हो कि सानो सानो 5 सिट 7 सिटको भए पनि हो कि भन्ने छ, यसको भूमिका के रहला?
पक्कै पनि संसदीय मर्यादाभित्र जुन विपक्षको भूमिका निर्वाह गर्छन्, जसले प्रतिपक्षको भूमिका निर्वाह गर्दै आफ्नो कर्तव्य निर्वाह गर्छ, त्यसमा साँच्चै नै प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने अवस्थामा जो अहिले निस्वार्थ भर्खर प्रवेश गरेका नव युवाहरू, एउटा ज्ञानेन्द्र साई र अर्को हर्क साम्पाङ, यी दुईटा सक्रिय भूमिका निर्वाह गर्न सक्ने पात्रमा देखिन्छ। र यो अर्को होइन हामी चाहिँ किन सक्दैनौँ भन्ने अरू दलको पनि आउला, जो यहाँ त सिनियरिटीको आधारमा पनि हुन्छ, जेठो काङ्ग्रेस, माइलो एमाले, साइलो र कान्छो हुँदै जानुपर्छ।
काङ्ग्रेस,
त्यस कारणले यो पक्षमा को बस्ने, प्रतिपक्षमा को बस्ने, साथ सहयोग कसले गर्ने भन्ने भन्दा पनि रासपाले राम्रो काम गर्यो भने टेबल ठटाएर समर्थन गर्ने, नराम्रो काम गर्यो भने खबरदार गर्ने काममा पक्कै पनि सबैले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। यो उहाँहरूको जिम्मेवारी पनि हो, किनकि जनताको मतबाट चुनिएर जानुभएको नेताको कर्तव्य पनि हो।
हस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।